घटनाक्रममा एभरेस्ट नेपालमा संवाद बहस गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ स्वागतजी।
नमस्कार, धेरै धन्यवाद महेश।
पछिल्लो समयमा एउटा विषयले चर्चा पाएको छ। हुन त हाम्रो छिमेकी देशहरू को विषयमा पनि चर्चा परिचर्चा यहाँको राजनीतिक घटनाक्रममा उनीहरूको हस्तक्षेपकारी भूमिकाका विषयमा चर्चा भइरहँदाखेरिमा पछिल्लो समयमा लिपुलेखमा भारत र चीन मिल्दा नेपाललाई 71 वर्षदेखि बारम्बार धोका भएको विषय चर्चामा आएको छ। यही विषयमा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जाँदै हुनुहुन्छ। भारतका विदेश सचिव नेपाल आउनुभयो, प्रधानमन्त्रीसँग भेटघाटमा उहाँको बसाइलाई लिएर पनि चर्चा भयो। नेपाल र भारत र भारत र नेपाल अथवा चीन र भारत यो सम्बन्ध जुन कुरा छ तीन देशीय जहिले पनि नेपाललाई हेपेको देखिन्छ। यसपालिको जुन भारत र चीन एक आपसमा आएका छन् लिपुलेखको सम्बन्धमा, यसले कस्तो सङ्केत गर्दैछ?
नेपाली लम्पसारवादी नेताहरूको कारणले यो एउटा आमन्त्रित हस्तक्षेप हो,
हजुर।
इन्भाइटेड इन्टरभेन्सन, यो आमन्त्रित हो।
हजुर।
उनीहरूले गरेको भन्दा बढी नेपाली नेताहरूले गराएको हो।
हजुर।
यो कुरो निश्चित छ, राज संस्था पुनर्स्थापित भएन भने नेपाल भन्ने देश
हजुर।
ग्लोबबाट डिलिट हुन्छ र भुटानमा राज संस्था अन्त्य भएपछि यस्तै नेताहरू एमसिसी स्वीकार्ने जस्ता, महाकाली बेच्ने जस्ता, स्वाधीनता र सार्वभौम सत्ताको विरुद्धमा पैसा कमाउन मात्रै राजनीति गर्ने नेताहरूका कारणले जसरी राजा अन्त्य गरेपछि भुटान अन्त्य भयो ग्लोबबाट, सरी सिक्किम अन्त्य भयो ग्लोबबाट, त्यसरी सिक्किम अन्त्य भयो जस्तै नेपाल अन्त्य हुनेछ राज संस्था नफर्किने हो भने।
हजुर।
यो कन्फर्म हो। यो आज मात्रै होइन, मैले भनेको उति बेलैदेखि हो।
तर लिपुलेखको सम्बन्धमा स्वागतजी, मैले सुनेको कुरा चाहिँ मैले धेरै विश्लेषकसँग बहस संवाद गर्दाखेरिमा राजा महेन्द्रकै पालामा लिपुलेख, कालापानी, लिम्पियाधुरा त्यति बेलै राजा महेन्द्रले बेचेका थिए, त्यति बेलै राजा महेन्द्रले चुकेका थिए भन्ने कुरा आइराखेको छ।
होइन, अहिले नरेन्द्र मोदीले
हजुर।
कुनै पनि ऐतिहासिक दस्तावेजहरू छैन, नेपालले ऐतिहासिक दस्तावेज बिना नै यो दाबी गरिरहेछ भनेर जुन भनेका छन्, यो कुरा मैले आज होइन, मैले 50 सालदेखि नै उठाएको थिएँ।
हजुर।
मैले एक दुईवटा देखाउनु पर्ने जरुरी ठान्छु है, म देखाउनु पर्ने जरुरी ठान्छु।
हजुर।
नेपाल समाचार पत्र राष्ट्रिय दैनिक भन्ने थियो,
त्यो अभिलेखमै छ।
त्यो अभिलेखमै छ। यो मोदीले भनेको नेपालले दाबी गरिरहेको ऐतिहासिक दस्तावेजका आधारमा यो मिल्दैन भनेर भनेको कारण के हो भने कुनै पनि देशको डिस्प्युटेड बोर्डर लाइन्सहरू जति हुन्छ, विवादित सीमा रेखाहरू, त्यसलाई व्यवस्थित गर्न अन्तर्राष्ट्रिय एउटा कानुन हुन्छ।
हजुर।
तपाईँको र मेरो सिमानामा विवाद भयो भने अमिन हुन्छ। हामी दुवै पक्ष मिलेर अमिन बोलाउन पनि सक्छौँ, म एक्लैले बोलाउन पनि सक्छु, अरूलाई रोहर साक्षी इत्यादि राखेर सरकारी अमिन पनि बोलाउन सकिन्छ, प्राइभेट पनि गर्न सकिन्छ सर्वेयरहरूलाई।
हजुर।
तर अदालतबाट पनि आदेश हुन सक्छ वा दुवै पक्षले मिलेर गर्न सकिन्छ। यस्तै तपाईँको र मेरो सिमानामा अमिन हुन्छ भने देश देशबिचको सिमानाको विवादलाई निर्क्योल गर्नका लागि कहाँ हो सीमा भनेर त्यहाँ पनि अन्तर्राष्ट्रिय अमिन हुन्छ कि हुँदैन होला, यिनको बुद्धि छ कि छैन, पढेका छन् कि छैनन्, यी सबैका पार्टीका परराष्ट्र विभागहरू छन्, बुद्धिजीवीहरू छन्। मैले त्यो बेलै भनेको थिएँ, ओलीले यो चुच्चे नक्सा प्रकाशित गर्दा अन्तर्राष्ट्रिय कानुन बमोजिम इन्टरनेसनल बोर्डर रिसर्च युनिट इब्रुमा एउटा जानकारीसम्म गराउनुपर्छ।
हजुर।
उनी त्यहाँबाट निवेदन दिएर इन्डियाले नमाने पनि केही फरक पर्दैन थियो, एक्लै पनि हुनसक्छ, संसारको धेरै देशमा गरिरहेको छ इब्रुले, यसरी गर्नुपर्छ अनि मात्रै यसले अन्तर्राष्ट्रिय मान्यता पाउँछ, अभिलेखीकृत हुन्छ।
हजुर।
एउटा भनेको थिएँ। दोस्रो कुरा, हामीले लिपुलेख लिम्पियाधुराभन्दा अझै उता काङ्गडासम्म पुग्नु छ, उता टिस्टासम्म पुग्नु छ। यसलाई ऐतिहासिक दस्तावेजका आधारमा हामीले अन्तर्राष्ट्रिय अदालतमा पनि जान पर्ने ठाउँ छ, तर सरकार गएन। सरकार किन नगएको, जानुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा परेपछि त्यहाँबाट कारण देखाउ आदेश भयो, ओलीहरू चुपचाप लागेर बस्यो।
हजुर।
अब हेर्नुहोस्, सुगौली सन्धि जसले नेपाललाई चाहिँ खुम्च्यायो, त्यो सुगौली सन्धिलाई अन्त्य गरेर 1950 को शान्ति तथा मैत्री सन्धिबाट हामी फेरि फैलिन सक्ने थियौँ। त्यसको धारा 8 मा प्रष्टसँग भनेको छ।
हजुर।
शान्ति तथा मैत्री सन्धिको धारा 8 ले के भन्छ भने म अनुमति चाहन्छु यहाँसँग।
हजुर।
धारा 8 सबैले हेर्न सक्नुहुन्छ, अहिले त सबैतिर अभाइलेबल छ होइन। परराष्ट्र मन्त्रालयको चाहिँ उसमा गएर हाम्रो नेपालको ल कमिसनको वेबसाइटमा गएर त्यहाँ त्यो सुगौली सन्धि हेर्न सक्नुहुन्छ। त्यसको धारा 8 ले के भन्छ भने, so far as matters dealt with herein are concerned, this treaty cancels all previous treaties, agreements and engagements entered into on behalf of Indo-Nepal, यहाँ छोटकरीमा लेखाएको छ, India, between the British government and the government of Nepal.
हजुर।
यसले भन्यो के भने नेपालसँग ब्रिटिस सरकारले गरेका जति पनि सन्धि सम्झौताहरू छन् यी सम्पूर्ण खारेज हुन्छ आजदेखि।
हजुर।
भनेको सुगौली सन्धि ब्रिटिससँग गरेको थियो, त्यो खारेज हुन्छ धारा 8 ले भन्यो। अब सुगौली सन्धिको आधिकारिक प्रति नेपाली नेताहरूले बेचे,
हजुर।
जसलाई खारेज गर्नुपर्नेछ त्यही हराइसकेपछि, त्यही नभएपछि त जुन अवस्थामा खुम्चिएको थियो त्यही अवस्थामा हुने भयो। यसैले सुगौली सन्धिको, नेपालमा रहेको सुगौली सन्धिको आधिकारिक प्रति गायब।
हजुर।
यो लेखेको मैले नै हो, यहाँ स्वागत नेपाल देख्न सक्नुहुन्छ।
हो।
आज होइन फेरि, यो मैले लेखेको झन्डै 32 वर्ष अगाडि हो। हेर्नुहोस् राष्ट्रिय दैनिकहरूमा। यसमा के भएको थियो भने योगी नरहरिनाथज्यू, रामजी विष्टज्यूहरू लगायत त्यति बेला चाहिँ राष्ट्रवादी व्यक्तित्वहरूले सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो।
हजुर।
त्यो मुद्दामा 2054 साल असार 31 गते चाहिँ यो सन्धिको प्रति नेपालको सर्वोच्च अदालतमा बुझाऊ र नेपालको आधिकारिक मानचित्र कुन हो त्यो मानचित्र बुझाऊ भनेर पनि आदेश भएको थियो। त्यो मानचित्र पनि बेचे नेपाली नेताहरूले र कर्मचारीहरूले मिलेर।
हजुर।
हो, यो नेपालको आधिकारिक मानचित्र जुन हो त्यो मानचित्र चाहिँ हराएको हराइ भएको हुनाले सम्मानित सर्वोच्च अदालतको आदेशबारे परराष्ट्र मन्त्रालय अनभिज्ञ। यो मैले धेरै वर्षदेखि फलोअप गर्दा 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 त्यति बेला पछि चाहिँ प्रशासकीय अदालतको अध्यक्ष हुनुभएको हाम्रो काशीराज दाहालज्यू, उहाँ प्रवक्ता हुनुहुन्थ्यो सर्वोच्च अदालतको, उहाँसँग मैले कुराकानी गरेँ।
हजुर।
ज्ञानचन्द्र आचार्यज्यू परराष्ट्र मन्त्रालयको प्रवक्ता हुनुहुन्थ्यो, उहाँ पछि राजदूत हुनुभयो होइन, सबैलाई थाहा छ, एकदम विशिष्ट व्यक्तित्व हुनुहुन्छ, एकदम ज्ञानको भण्डार हुनुहुन्छ। उहाँसँग समेत मैले गरेका कुराकानीहरू यसमा राखेको छु।
हजुर।
अब म आउँदै थिएँ, यस बिचमा केपी ओली परराष्ट्र मन्त्री पनि हुनुभयो होइन।
हो।
उहाँ हुँदा पनि सम्मानित सर्वोच्च अदालतको आदेश भएको थियो, तर उहाँले बुझाउनु भएन। अब भएको के थियो भने राजा महेन्द्रले नै हो नेपालमा आफ्नै पाठ्यक्रम लागू गरेको, हाम्रो मन्त्री परिषदको बैठकबाट इन्डियनहरूलाई हटाएको, 17 ठाउँबाट इन्डियन सेनाको टुकडी हटाएको, संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएको र त्यति बेला इन्डियन पक्षले अहिले हामी जहाँ लिम्पियाधुराको लिपुलेखको कुरा गर्छौँ त्यहाँको सबैतिरबाट 17 ठाउँको हटिसकेपछि त्यहाँबाट हामीलाई हट्न केही समय लाग्ने भयो, हामीलाई त्यहाँ बस्ने अनुमति केही समयका लागि दिनु पर्यो भनेर राजा महेन्द्रले लेखेको पत्र इन्डियन सेनाले।
हजुर।
यसले के देखायो, यो हाम्रो होइन नेपालको हो, इन्डिया सहमत थियो, पत्र पठायो। नेपाल शान्तिमा विश्वास गर्ने भएको हुनाले संविधानमै शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भनेर राजा महेन्द्रले संविधानमा राखेको हुनाले हामी अझै पनि इन्डियाले समय केही मागेको छ भने केही समय दिउँ न त भनेर समय केही दिएको त्यो बेला, त्यो स्वाभाविक प्राकृतिक पनि थियो।
हजुर।
हो, यो कुरा चाहिँ ऋषिकेश शाहज्यूले पनि लेख्नु भएको छ।
र यो कुराको बारेमा चाहिँ नेपालको सीमाको चाहिँ प्रख्यात विज्ञ र अघि भनेको इन्टरनेसनल अमिनको काम गर्ने इब्रु, इन्टरनेसनल बोर्डर रिसर्च युनिटको सदस्य रहेको नेपालको एकमात्र व्यक्ति बुद्धिनारायण श्रेष्ठज्यूलाई पनि राम्रोसँग थाहा छ।
हजुर। हजुर।
उहाँहरूले त बुद्धिनारायण श्रेष्ठज्यूहरूले त संयुक्त राष्ट्र सङ्घलाई यो बारेमा पत्र पनि पठाउनु भएको छ, त्यसको पत्रको रिसिभ पनि गर्नुभएको छ, रिप्लाई हेर्नुहोस् है, कुरा गर्नु होला। अब त्यति बेला समय मागेको अनि राजा महेन्द्रको असामयिक रूपमा निधन भयो। हेर्नु, 36 सालमा दलहरूलाई केही समय खुला गरियो जनमत सङ्ग्रहका बेलामा, त्यसपछि फेरि सधैँ दलहरूका त ठुल्ठुला थिए त नारा, असमान सन्धि खारेज गर्ने भाषणै यही हुन्थ्यो, घोषणापत्रमा यही हुन्थ्यो।
हजुर।
असमान सन्धिहरू खारेज गर्नलाई कहिले पनि अर्को देशको सहमति लिनै पर्दैन, एकतर्फी घोषणा गर्ने अन्तर्राष्ट्रिय कानुन हो, आफै सरकारमा हुँदा गर्न सके त। यसो भएको हुनाले यो सम्पूर्ण कुरा पछि नेताहरूले नै गरेको हो। राजा महेन्द्रको शासन रहिरहेको चलिरहेको थियो भने त्यस्तो हुने थिएन। 17 ठाउँमा हटाएको कसले हो? नेताहरूले हो र। अब अर्को ल त्यसपछि हेरौँ, तपाईँ सिमाना त्यहाँ मिचिएको मात्रै देख्नुहुन्छ, एमसिसीमा देश बेचेको कसले हो?
हजुर।
ओली देउवा प्रचण्डले होइन। अहिले शिक्षा विधेयकमा हेर्नुहोस्, 87 ठाउँमा विदेशीका राष्ट्रगान बज्छन् नेपालभित्र बिहान बिहान। राजा महेन्द्रले शिक्षा ऐन 2028मा विदेशी राजदूतावासका राजदूतका कर्मचारीका छोराछोरी आफ्नै देशको राष्ट्रगान बजाएर विद्यालय नेपालमा खोल्न चाहन्छन् भने एउटा मात्रै खोल्न दिने, शिक्षा ऐनमा एउटा मात्र नै लेखेको थियो, अहिले जति पनि खोल्न पाउने बनाए। रासोपा पनि शिक्षा मन्त्री हुन गयो, एमाले पनि गयो, काङ्ग्रेस पनि गयो, माओवादी पनि गयो, यी सबैले खुला गरिदिए विदेशीहरूलाई।
हजुर हो।
तपाईँ हेर्नुहोस्, गाडीको इम्बोस्ड नम्बर प्लेटमा नेपाली अक्षर, नेपाली लिपि हटाइदियो सर्वोच्च अदालतले, विदेशी हस्तक्षेप त्यहाँसम्म पुगेको छ।
हो।
अझ आमन्त्रित हस्तक्षेप। अरू देशमा आफ्नै देशको लिपि राखेर इम्बोस्ट नम्बर प्लेट छ त। यो के हो? सिधा सिधा छ। अहिले लिपुलेख र लिम्पियाधुरा त देखिएको मात्र एउटा हो, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, शैक्षिक रूपमा, सबै रूपमा, कूटनैतिक त छोडिहाल्यो, नेपालमा विदेशीले सबै चङ्गुल खिचाइसकेका छन्।
हो।
यो गराएको नेताहरूले हो।
हजुर।
अब यो कुरा निश्चित छ, एकदमै निश्चित छ, यही व्यवस्था यिनै दलहरू हुने हो र गणतन्त्र रहिरहने भने नेपाल भन्ने देश रहँदै रहँदैन, यो निश्चित हो।
त्यसमा हजुर।
सिक्किम जस्तै सकिन्छ, कन्फर्म हो। अर्को फिजी जस्तै, मैले अघि नागरिकता ऐनको कुरा गरेँ नि, फिजी जस्तै जनसङ्ख्याकै आधारमा बहुमतबाटै नेपालको सार्वभौमिकता अन्त्य गर्ने सबै प्लान तपाईँले मार्गचित्र पुरै ब्लु प्रिन्ट देखिसक्नु भएको छ। अनि लिम्पियाधुरा र लिपुलेख के भने जुन तपाईँको प्रकाशित गर्दा पनि ओलीले न अन्तर्राष्ट्रिय कानुन पुरा गरे, यिनले आफ्नो पार्टी कार्यालयमा विदेशी नेता आउँदाखेरि मार्क्स र लेनिनको फोटो हटाएर भित्र लुकाएर भेटेका होइनन्।
हजुर।
अनि चुच्चे नक्सा पनि यिनले न पाठ्यपुस्तकमा छापे न नोटमा छापे। यिनीहरूले यो फन्डा मात्रै चलाए र चुच्चे नक्सा
यो खोक्रो राष्ट्रवाद हो त प्रधानमन्त्री केपी शर्मा ओलीले जुन चुच्चे नक्सा सार्वजनिक गर्नुभयो।
प्रधानमन्त्रीलाई भेट्न आउँदा भित्तामा चुच्चे नक्सा जुन हुन्थ्यो त्यो चुच्चे नक्सा पहिला हटाएर उता लुकाएर अनि मात्रै भेट्थे इन्डियन चाहिँ प्रतिनिधिहरूलाई। त्यस्तो हो नि। अब उहाँको त भन्ने बेग्लै गर्ने बेग्लै हो नि।
भनेपछि यो खोक्रो राष्ट्रवाद चाहिँ किन प्रस्तुत गर्न खोजे प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसो भए?
यो बाहेक अरू के छ र जीवनमा उहाँले दिने देखाउने? मान्छेसँग जे छ त्यही देखाउनु। खोक्रो राष्ट्रवादिता थियो त्यही देखा। एमसिसी स्वीकार गर्ने राष्ट्रवादी हुन्छ? प्रश्न छ नि कुरा।
तर उहाँले पोहोरको दसैँमा सरकारले नयाँ नोट छाप्ने र छापेपछि कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको चुच्चे नक्सा राख्नुपर्छ भनेर पनि भन्नुभएको थियो नि त।
उहाँले भनेका त धेरै कुरा छन् नि। उहाँले त फ्याट्ट पार्दाखेरि ग्यासबाट तपाईँको घरमा भात पाक्छ भन्नुहुन्थ्यो, रेल चल्छ भन्नुहुन्थ्यो, होइन र? उहाँले भनेका त धेरै छन् नि। कहाँ कहाँ हुन्छ अरे स्टेसन रेलको, धेरै कुरा भन्नुभएको छ। उहाँले भनेका विषयमा गयो भने हामी अल्मलिन्छौँ।
हजुर।
जानुपर्ने अर्कैतिर छ, गणतन्त्र अन्त्य गर्ने, राज संस्था स्थापना गर्ने, देश जोगाउने, नभए कन्फर्म छ अहिले यी चाइना र इन्डिया दुइटै मिलेर गरिदिए। चाइनासँग मागौँ, इन्डियासँग मागौँ भन्थ्यो त गगन थापा। चाइना र इन्डियासँग मागेर देखायो त लिपुलेख र लिम्पियाधुरा।
अब स्वागत यो लिपुलेखको विषयमा युवाहरू सडकमा आएका छन्। अब माओवादी केन्द्रले पनि खोइ के हो खुलेर चाहिँ यो लिपुलेखको सम्बन्धमा हाम्रो पनि विमति छ भनेर भनिराखेको छ। माओवादीका केही नेताहरूले भनेका छन्, युवाहरू सडकमा आएका छन्। अब भारत र चीनले चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणमा यो जुन किसिमको कुरा बाहिर लिएर आएको छ, यही बेलामा यो कुरा किन लिएर आयो? कूटनीतिक रूपमा यसको अर्थ के हो?
यो प्रधानमन्त्रीको भारत इन्डियाको भ्रमणै हुँदैन, एक नम्बर। त्यहाँ उहाँ जानुभयो भने पनि त्यो अफिसियल स्टेट भिजिट हुँदैन, आधिकारिक राजकीय भ्रमण हुँदैन। धेरै रोयो एकचोटि यसो होइन अनुहार देखाएर शान्ति बनाइदिउँ न भनेर यसो एउटा स्टेटमा बोलाएर पान खान गयो जस्तो, त्यति मात्रै हो, यसको केही अर्थ छैन।
अनि कूटनीतिक अर्थ के? जस्तो भारतीय विदेश सचिव विक्रम मिश्री नेपालमा आएर प्रधानमन्त्रीसँगको भेटघाटमा उहाँले जुन किसिमको बसाइ बस्नुभयो त्यसको एउटा अर्थ होला। अब भारत भ्रमण हुँदैछ, भारत र चीनको चाहिँ व्यापारिक समझौता भनेर यो समाचार आइरहेको छ लिपुलेखको सम्बन्धमा, यसो कूटनीतिक अर्थ चाहिँ के हुन्छ भन्ने कुरा?
कूटनीतिक अर्थ चाहिँ के हो भने इन्डियाले गर्न खोजेको चाहिँ राजा महेन्द्रले संविधानमा शान्ति क्षेत्र, गौतम बुद्ध जन्मेको देश भएको हुनाले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने जुन आशयले व्यवस्था गर्नुभएको थियो, भगवान् गौतम बुद्धले ज्ञान प्राप्त गरेको बोध गयामा भेट्ने प्रस्ताव राखेको भनेको चाहिँ यो तिमीहरूको कायदा कानुनभन्दा राजा महेन्द्रको चाहिँ बुद्धको दर्शनबाट अभिभूत भएको संविधान धेरै राम्रो थियो, त्यसैले त्यो कुरा तिमीहरूले बुझ, तिमीहरू देश बेच्न सत्तामा टिकिरहनका लागि चाहिँ तयार हुने रहेछौ भनेर ज्ञान दिनका लागि बोधगयामा बोलाइएको हो।
हजुर।
यसको कूटनीतिक अर्थ त्यही हो।
अब तपाईँले भनेको जस्तै राज संस्था कि फर्कन्छ कि ग्लोबलबाट नेपालको नक्सा डिलिट हुन्छ भन्ने जुन भन्नुभएको छ, अब राज संस्था कसरी फर्कने सम्भावना छ त? अब दुर्गा प्रसाईं अर्को पार्टी खोल्ने, अब तपाईँले अगाडि बढाइरहनु भएको छ, आन्दोलन हुन्छ भन्नुभएको छ, अब राजावादी पार्टीभित्र भवन्डर छ, राज संस्था कसरी फर्केला भन्ने मूल प्रश्न छ नि त।
अस्ति शङ्कर पोखरेल भन्ने एकजना मान्छेसँग एउटा टेलिभिजनमा इन्टरभ्यू हेर्नुभयो होला,
हो।
उनी भन्दै थिए साँच्चै राजालाई दल खोलेर आउनुहोस् भनेर भन्नुहुन्थ्यो। सोच्नु भएको छ हविगत के हुन्छ राजाबाट दल खोलियो भने? कम्बोडियामा राजालाई चाहिँ सत्ताच्युत गरिएपछि, राजाबाटै दल खोलिएपछि एकैचोटि दोस्रो स्थानमा थोरै मतले फरक भएर दोस्रो दलको रूपमा आयो, अर्को पटक दुई तिहाईभन्दा बढी आयो अनि राज संस्था फर्कियो। शङ्कर पोखरेलले त्यो बुझ्यो होला, होइन हामीले राजा दल खोल्नु त भनेको होइन, दल खोल्नु हुँदैन, व्यङ्ग्य मात्रै गरेको भनेर भनेको सुन थुरथुर थुरथुर भएको छन्।
हो, त्यही भन्नुभएको छ अन्तर्वार्तामा। हो।
राजाबाट सिधा प्रष्ट दल खोलिने हो भने नि 15 सालमा 4वटा मात्रै सिट कम्युनिस्टको थियो, अहिले त बालुवामा पानी हाले जस्तो बिलाउँछन् दलहरू। राजाबाट दल खोलिने हो भने एक नम्बर। त्यसरी खोलिएको दल के हुन्छ? काङ्ग्रेस, एमाले, माओवादी कोहीसँग रासोपासँग मिलेर सरकारमा नजाने, अहिलेसम्मका अरू राजावादी दल जस्तो नजाने दल हुन्छ। त्यही भएर खमराङ खुमरुङ जनता त्यहाँ हुन्छ, एक नम्बर। त्यसैले शङ्कर पोखरेलको यो इन्टरभ्यूबाट पनि बुझ्नुभयो होला, फर्किने नै तरिकामा उहाँलाई त्यो फर्किने बाटो हो भन्ने लागेको रहेछ शङ्कर पोखरेललाई, तर त्यसो होइन, नडराउनुहोस्।
हजुर।
अब अर्को, राजा स्वयं नै सडकमा आन्दोलनमा आउने बित्तिकै देशैभरिबाट कम्तीमा 1 करोड मान्छे सडकमा आउँछन् आउँछन्, त्यो ढुक्कै हुनुहोस् तपाईँ।
त राजा सडकमा आउनु कि आउनुहुन्न भन्ने मूल प्रश्न छ।
होइन, आउने त अबको
राज संस्थाको आन्दोलनमा यत्रो लामो समय आउनु भएन उहाँ।
म भन्दैछु, एक दिन देखिँदा मात्रै के भयो एयरपोर्टमा आन्दोलनको साँच्चै घोषणै गरेर आउने हो भने 1 करोड मान्छे सडकमा आउनेछन्, एक नम्बर। अनि सरकारले मन लागेको जे गरे पनि हुन्छ, अस्तिको जस्तो तिनकुनेमा जसरी हत्याकाण्ड मचायो सरकारले, जे गरे पनि हुन्छ, एक।
हजुर।
अबको आन्दोलन तिहारपछिको
हजुर।
नेतृत्व कुनै दलले कुनै व्यक्तिले गर्दैन, राज संस्थाबाट सिधा नेतृत्व हुन्छ अबको आन्दोलन। अब त्यसो हुने बित्तिकै राष्ट्रियता, सार्वभौमसत्ता यी नेताहरूले अघि मैले भने आमन्त्रित हस्तक्षेप हो यो, यी नेताहरूले बेचेको हो एमसिसीदेखि लिएर यिनीहरूमा।
हजुर।
त्यसैले नेपालको संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अहिले नै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ। यो अधिकार छ सेनामा। नेपाली सेना सरकारको होइन, राष्ट्रको हो। त्यसैले नेपाली सेनाले संविधान बमोजिमै अपदस्थ गरेर सार्वभौम सत्ता विरुद्ध एमसिसी लगायतका गर्नेहरूलाई सुरक्षा दिनुपर्छ नियन्त्रणमा लिएर।
हजुर।
र यो दिन धेरै टाढा छैन, आउँदैछ। यी अघि मैले बताएँ, निश्चित छ राज संस्था नफर्किने भने देश सिक्किम हुन्छै हुन्छ, नेपाल भन्ने देश विश्व मानचित्रबाट अन्त्य हुन्छ।
हजुर।
मैले यो भन्दाखेरि केही मान्छेहरूले होइन बरु देश गए जाओस् तर राज संस्था फर्किनु हुँदैन पनि भनेर कमेन्ट गरेको सुने, देखेँ। आमा साँच्चैको एकजना, अर्को नक्कली आमा, दुईजनाले एउटा बच्चालाई मेरो मेरो भनेर दाबी गर्छन्।
हजुर।
केही नलागेपछि त्यो मुद्दा छिन्ने व्यक्तिले ल काटेर आधी आधी लैजाऊ भनेर भन्दाखेरि एकजनाले हुन्छ भने, त्यो जसले हुन्छ भने हुन्छ भन्ने बित्तिकै अनि न्याय दिनेवालाले यो बच्चा उसको होइन उसको चाहिँ हुन्छ जसले भन्नु उसलाई मायै छैन।
हजुर।
साँच्चैको आमाले चाहिँ यो बच्चा मर्नुभन्दा बरु उसैसँग होस्, मर्न चाहिँ दिन्न भनेर छोडिदियो। हो, मरे मरोस् भनेर जो भन्दैछन् नि, राज संस्था फर्किनुहुन्न तर देश बरु अन्त्य भए होस् भनेर भनेको पनि मैले देखेँ, सुने धेरै कुरो।
हजुर।
अब हो यिनीहरू नै अहिले राष्ट्रवादी भन्दैछन्, एमसिसीका समर्थक, महाकाली सन्धि गर्नेहरूलाई। यिनीहरू त झुटा राष्ट्रवादी हुन्। अब हेर्नुहोस्, संसारमा तपाईँको चाहिँ अब इन्डियन ओरिएन्टल टेरिटोरीभित्र 700 राजा अन्त्य भएपछि देश पनि अन्त्य भयो।
हजुर।
राज संस्था अन्त्य भएको सबै देशहरू अन्त्य भएका छन् कि राज संस्था फर्किएकै छ बेलायतमा जस्तो, स्पेनमा जस्तो, कम्बोडियामा जस्तो, जहाँ ओली देउवा प्रचण्ड जस्ता खराब र नयाँ भनेर आएकाहरू पनि त्यही पुरानै व्यवस्था मान्ने, जुन जुन देशमा आए त्यो देशमा राज संस्था अन्त्य भइसकेपछि फेरि फर्किएको छ खराब शासकहरू आएपछि।
हजुर।
तेस्रो विकल्प छैन कि देश सकिने हो, तितो लागे लागोस्, कुनै पनि हालतमा देश बचाउने भने राज संस्था फर्किनुपर्छ। लिपुलेख, लिम्पियाधुरा यी सबै कुरा एमसिसी, तपाईँ एमसिसीमा बेचिसकेका छ, अब अरू के कुराहरू भन्नु।
हजुर। अब यो अवस्थामा चाहिँ राज संस्था फर्किँदैन कि अब आन्दोलन सेलायो कि भन्ने चर्चा पनि त छ नि सुधाकरजी, किनभने अब आन्दोलनका कमान्डर भनेका दुर्गा प्रसाईले अब राज संस्थाको चाहिँ आन्दोलन बोक्लान्, एजेन्डा बोक्लान्, तर उनी पार्टीमा जाने भन्ने घोषणा गरेका छन्।
अनि पार्टीमा जानु को भन्यो?
अब राप्रपा नेपाललाई धेरैले विश्वास गरेको जस्तो देखिँदैन। उहाँहरू राज संस्थाको नाममा गणतन्त्रकै राजनीति गर्नुभएको छ भन्ने आरोप छ। कसले नेतृत्व लिने, कसरी आन्दोलन गर्ने भन्ने छ नि।
राज संस्थाबाटै नेतृत्व हुन्छ एक नम्बर। पञ्चायत अन्त्य गर्न द्रोणाचार्य छेत्री, दमननाथ ढुङ्गाना, पद्मरत्न तुलाधर, ऋषिराज लुम्चाली, यी सबै मान्छे, अर्जुन नरसिंह केसी पञ्चायतमै प्रवेश गरेका होइनन् हो नि। अब संसदमै, राष्ट्रिय पञ्चायतमै प्रवेश गरे, चुनावैमा भाग लिए, त्यो के थियो? त्यसलाई अन्त्य गर्न थियो होइन। अनि कम्युनिस्टहरू त भन्छन् त जातीयता अन्त्य गर्न जातिवादी सङ्गठन स्थापना गर्नुपर्छ भन्छन् त। माओवादीले यही भने त होइन र? दलित बनाइएको हुनाले त्यो दलितबाट मुक्तिका लागि दलितकै सङ्गठन खोल्नुपर्छ भनेर भने होइन। कम्युनिस्टले भनेको जुन थियो नि,
हजुर।
यो व्यवस्था अन्त्य गर्न यही व्यवस्थाभित्र छिर्ने पनि एउटा तरिका हो, त्यसलाई स्वागत गर्नुपर्छ दल खोल्नेहरूलाई। तर संयुक्त जनआन्दोलन भनेपछि यो दल त्यो दल इत्यादि राजाले चाहिँ राज संस्था मान्ने दलहरूलाई मात्रै होइन, राजाले सबै दलहरूलाई आह्वान गरेर यस पूर्वको सम्बोधनमा पनि घोषणा गरिरहेको छ एक नम्बर। दोस्रो कुरा, श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहको सरकारबाट फेरि पनि काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, राप्रपाभित्र, रासोपाभित्र, सबैभित्र राज संस्था देश सँगसँगै लोकतन्त्रलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ नि, नेतृत्वहरू हुनुहुन्छ नि, अझ बढी त उहाँहरूको सदस्यता लिएका समर्थकहरू हुनुहुन्छ। यो सबैलाई पो राजाले सँगै लिएर जाने हो त। त्यसकारण कुनै एउटा दल खुलेर कुनै एउटा भइरहेको दलले नेतृत्व गर्ने होइन, राज संस्थाको आन्दोलन राज संस्थाबाटै नेतृत्व हुने हो र त्यो वार पारको हुन्छ।
हजुर।
किनकि महाराज राज सरकार ज्ञानेन्द्र विक्रमबाट मैले त्याग्न अब बाँकी के हो भन्ने प्रश्न गरिबक्सेको छु योभन्दा अघिल्लो सम्बोधनमा।
हजुर।
राजगद्दी त्यागिसकेपछि, राजमुकुट त्यागिसकेपछि, राजदण्ड त्यागिसकेपछि यी तिनवटा कुरा, राजदण्ड पनि, राजमुकुट पनि, राजगद्दी पनि, अब त्याग्न बाँकी एउटा ज्यान मात्रै हो। महाराज सरकार ज्ञानेन्द्र विक्रमबाट अब मरे पनि म जनताका लागि, देशका लागि, देश बचाउनलाई आन्दोलन भने आन्दोलन, आह्वान भने आह्वान, अभियान भने अभियान, म त्यसमा मर्छु र अब मैले बाँचेर गर्न पर्ने एउटै काम हो देश बचाउने भन्ने प्रष्ट सन्देश यस पूर्व आफ्नो सम्बोधन मार्फत दिइबक्सेको छु।
हजुर।
त्यो भएको हुनाले
हजुर। अब राजाको भन्ने कुरा पनि बहसकै विषय बनेको छ। कतिले कमल थापाले अब नवयुवराजलाई चाहिँ राजा स्वीकार्छ भन्नुभएको छ, कसैले
हुँदैन। कसले को हो कमल थापा राजा को हुनुपर्छ भनेर भन्ने को हो उहाँ? उहाँको के ज्ञान छ राजा कसरी हुनुपर्छ, को हुनुपर्छ भनेको? राज परिषद हुन्छ त्यहाँ, शास्त्रले भन्छ को हो कमल थापा, राजा को हुनुपर्छ कमल थापाले भन्ने? ज्ञानी मान्छे, ध्यानी मान्छे, धर्मात्मी मान्छे, शास्त्रीय ज्ञान भएको मान्छे, आध्यात्मिक मान्छेले भन्ने हो कि कमल थापाले भन्ने हो? योग्यता हुनु पर्यो नि राजाको बारेमा।
त्यो त नवयुवराजलाई राजा स्वीकार्छ, हिरेन्द्रलाई राजा स्वीकार्छ भनेर कतिपयले भनेको हामी सुन्छौँ।
होइन, राजा त प्रेमीले प्रेमिकालाई स्वीकार गर्छन्, प्रेमिकाले प्रेमीलाई भन्छन् मेरो राजा भन्छन्, होइन? पाइन्छ। पछि हुने राजाको छोरै राजा हो, प्रश्न छ त, प्रश्न छ त। तर महाराज सरकार ज्ञानेन्द्र विक्रमबाट म राजा हुनुपर्छ यो भनिबक्सेको छैन।
हजुर।
राज संस्था चाहियो, तर हामी भन्दैछौँ राजा श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव सरकार
अब भर्खरै प्राप्त समाचार अनुसार स्वागतजी, प्रधानमन्त्री केपी शर्मा ओलीलाई नागरिक उन्मुक्ति पार्टीले सरकारबाट समर्थन फिर्ता लिइसकेपछि विश्वासको मत 30 दिनभित्रमा लिनुपर्ने थियो।
हो।
त्यो सरकार अल्पमतमा परेको भन्दै सर्वोच्चमा भदौ 5 गते रिट दायर भएको रहेछ। त्यो रिटमा सर्वोच्चले प्रधानमन्त्रीलाई प्रश्न गरेको छ, आज काम चलाउ सरकारमा किन परिणत नगर्ने भन्ने सर्वोच्चको आदेश छ। यसलाई कुन रूपमा हेर्न सकिन्छ? कारण सोधेको छ भनौँ न सर्वोच्चले।
सर्वोच्चको पनि आदेश अचम्मै अचम्मै लाग्छ। काम चलाउ सरकार भन्नुपर्ने, जो कामै नलाग्ने सरकार हो भन्ने प्रमाणित भइसकेको छ, त्यो कसरी काम चलाउ हुन्छ? काम चलाउ त काम दिने खालको हुनु पऱ्यो नि, अलिअलि भए पनि, एकछिन भए पनि। यो एकै क्षण यो व्यवस्थै अन्त्य हुनुपर्ने छ एक नम्बरमा। यही व्यवस्थामा त्यही सर्वोच्चले हाम्रो देशको पहिचान मेट्ने गरी एम्बोस नम्बर प्लेटमा नेपाली लिपि नराख्नलाई भन्यो।
हो।
अदालतको आदेशभन्दा देशमाथि हुन्छ, त्यसैले देशको आवश्यकता बमोजिम फेरिने संविधान बमोजिम न्यायाधीशहरूले पनि पुनः शपथ ग्रहण गर्नुपर्छ र मात्रै पदमा बसिरहन पाइन्छ। यो नै अदालतको आदेशमाथि देश हुन्छ भन्ने कुराको प्रमाण हो। अब
न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले आज चारवटा बुँदामा कारण देखाऊ भनेर विपक्षी प्रधानमन्त्री ओली सहितलाई प्रश्न सोधेको छ।
म आउँदैछु, मैले अघि भने कि काम नलाग्नेहरूको काम चलाउ सरकार, केयरटेकर गभर्मेन्ट होइन, तपाईँको पाश्चात्य मुलुकमा केयरटेकर गभर्मेन्टको रूपमा भनेर चाहिँ यसलाई टर्म गर्ने गरिन्छ। उहाँमा नैतिकता छैन,
हजुर।
होइन, क्षमता पनि छैन। अब यस्तो व्यक्तिको नेतृत्वमा भएको सरकारलाई काम चलाउ चाहिँ भन्नु, काम नलाग्ने भन्नुपर्छ। अबदेखि काम नलाग्ने सरकार किन नभन्ने भन्नु पर्यो। ए हेर्नुहोस् है, यो शब्दहरू वाक्यांशहरू पदावली प्रयोग गरेको देख्दा अचम्म लाग्छ। पद तथा गोपनीयताको शपथ ग्रहण भन्छन्, म भन्दैछु पद तथा गोपनीयता होइन, पारदर्शिताको शपथ ग्रहण हुनुपर्छ।
हजुर।
मन्त्री गुप्त परिभाषणै भन्छ हाम्रो पूर्वीय दर्शनमा, मन्त्रीहरूले गोप्य कुराको सम्परिभाषण गर्नुपर्छ। अब यो आदेश जुन छ, आदेशै अदालतले दिइरहन नपर्ने थियो कि विश्वासको मत हामी फिर्ता लिन्छौँ भनिसकेपछि प्रष्टतः सरकारले अब डे टु डे एडमिनिस्ट्रेटिभ काम बाहेक अरू नीतिगत निर्णय केही गर्न नपाउने गरी त्यो स्वतः काम नलाग्ने सरकारमा परिणत हुन्छ, काम चलाउ होइन।
हजुर।
त्यो काम नलाग्ने सरकारमा परिणत भइसकेपछि उसले काम लाग्ने हुनका लागि विश्वासको मत लिनपर्छ, संवैधानिक व्यवस्था छ। त्यति व्यवस्था भइसकेपछि अदालतको आदेश कुरेर बस्ने योभन्दा अगाडि नै होइन, तुरन्त गर्नुपर्ने स्थिति थियो नि।
हजुर।
आदेश चाहिँ सही छ, वाक्यहरू अदालतले
तर प्रधानमन्त्रीज्यूले त अदालतलाई प्रश्न गर्नुहुन्छ, अदालतले प्रधानमन्त्री नियुक्त गरिदिन्छ भनेर अदालतप्रति उहाँको यस्तो खालको टिप्पणी छ नि त फेरि केपी शर्मा ओलीको त।
अनि ढाँटछल गरेपछि गरिदिन्छ त। उहाँले के भन्नुभएको थियो, संसदमा म अल्पमतमा भइसकेको भएको हुनाले, मैले विश्वासको मत पाउन नसकेको स्थिति भएको हुनाले संसद विघटन गर्ने मैले सिफारिस गरेँ, पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो। त्यो पत्रकार सम्मेलन सकेपछि उहाँ एकछिन पनि त्यहाँ बस्नु भएन, ठाडै खुट्टा राष्ट्रपति कहाँ जानुभयो र राष्ट्रपति कहाँ गएर संसदमा मेरो अझै पनि विश्वासको मत कायम छ, म अझै पनि विश्वासको मत प्राप्त गर्न सक्छु भनेर लगेर राष्ट्रपतिलाई दिनुभयो।
हो।
2 मिनट उहाँले चेन्ज गरेको कुरा।
हजुर।
अनि यस्तो मान्छेलाई अदालतले ल को को चाहिँ हो सरकारलाई साथ दिने नदिने आऊ भनेर बोलाउँदाखेरि बहुमत त अदालत सामु पुग्यो होइन। राष्ट्रपतिलाई बुझाएको त किर्ते कागज बुझाएको रहेछ, त्यो पनि प्रमाणित भयो।
हजुर।
अनि तुरुन्त गर्नु भनेर संविधान बमोजिम गर्नु पो भनेको त अदालतले, न्यायाधीशलाई जे मन लाग्यो त्यही गरे हो र भन्छ त अदालतले। यस्तो किर्ते काम इत्यादि होइन, 2-2 मिनटमा चाहिँ कुरा चेन्ज गरेर बोल्ने प्रधानमन्त्रीलाई अदालतले छोड्छ त? संविधान बमोजिम गरेको नि त्यो संविधान केपी ओलीले आफैले बनाएको, संविधानमा जे लेखाएको छ त्यो कुरो सम्झाइदिएको न अदालतले। संविधानमा लेख्ने आफू त्यस्तो अनि अदालतले यसो गर भन्ने, नलेख्नु नि त त्यस्तो।
हजुर। अहिले तिनै तत्कालीन समयको राष्ट्रपति, पूर्व राष्ट्रपति हुनुभएको छ विद्यादेवी भण्डारीलाई आफ्नो पुरानो पार्टी, माया लाग्दो पार्टी, साथीहरूले मलाई एमालेको नेता भन्छन् तर मेरो त सदस्यता च्यासलले खोजिदियो, पार्टीले जानै पर्छ भनेर राष्ट्रपतिमा म गएकी हुँ, एमालेकै कार्यकर्ता बस्छु भनेर उहाँले मदन भण्डारी फाउन्डेसनको सम्पर्क कार्यालय उद्घाटन गर्नुभएको छ, जहाँ ईश्वर पौडेल, सुरेन्द्र पाण्डे, युवराज गेवाली लगायतका नेताहरू जानुभएको थियो। तर प्रधानमन्त्रीज्यूले जवाफ फर्काइसक्नु भएको छ एमाले अध्यक्षले, कर्मचारीलाई झुकाएर रसिद काट्दैमा पार्टीको सदस्यता परिणत हुँदैन, पार्टी सदस्यता थियो प्यारो थियो भने राष्ट्रपति हुन किन गएको, पार्टी सदस्यता बाहिर टेलिभिजनले दिँदैन, नवीकरणको छलफल निवेदन केही छैन भन्ने उहाँको कुरा आइरहेको छ। यसलाई कसरी हेर्ने?
यो दासहरूको व्यवस्था हो, रैतीहरूको व्यवस्था हो। विदेशीका रैती, दलका दास।
हजुर।
राष्ट्रपति भइसकेको मान्छे पनि दलकै दास। राष्ट्रपति भइसकेको राष्ट्रको प्रमुख भएको मान्छे त सबै पार्टीको, सबै जातिको, सबै धर्मको, सबै वर्ण, सबै लिङ्ग, सबै समुदायको, सबै क्षेत्रको म साझा व्यक्ति हुँ भनेर भन्न सकोस् न। राजा मात्रै त्यस्तो हुन्छ। त्यसैले राष्ट्रपति भन्ने चुत्थो हुँदो रहेछ।
हजुर।
राष्ट्रपति भन्ने कहिले पनि देशको जनताको अभिभावक हुन सक्दैन, त्यो दासै हुन्छ दलको र विदेशीको। यसैले राजा चाहियो भन्ने कुरा हामीले प्रष्ट बुझ्नुपर्छ।
हजुर।
योभन्दा अर्को ठुलो प्रमाण छैन। त्यो भएको हुनाले राष्ट्रपति भएको छ अनि एउटा घर बनाएर राखिदिएको छ होइन, जहिले पछि पछि हाम्रो कर तिरेको पैसाको चाहिँ सुरक्षाकर्मी लिएर हिँडेको छ। तर राजा हुँदाखेरि हरेक राष्ट्रपति आउने बित्तिकै नयाँ घर बनाएर जुन दिन्छन् नि, त्यस्तो पर्दैन, एउटै घर छँदैछ नारायणहिटी होइन।
हो।
यसैले गर्दाखेरि यसले राज संस्था जरुरी किन छ भन्ने कुरा प्रमाणित गर्छ।
हजुर। अरू केही सिनेमा थप टिप्पणी गर्नुपर्ने कुरा, राष्ट्रपतिज्यूले चाहिँ अब संविधानले दिएअनुसार त राजनीति गर्न पाउँछु, मैले पाउनुपर्छ भन्ने कुरा उहाँको छ नि त, उहाँले छुट्टै पार्टी खोल्न पाउने हो।
होइन, संविधानले दिएको त उहाँलाई पार्टीको सदस्यताको स्थगन लेखा छ र पार्टीको सदस्यता परित्याग पो भनेको छ त होइन। परित्याग भनेपछि के हुन्छ, मैले सायद म मात्रै होला, मेरो सबै साथीहरूले हेर्नुभयो होला पुरानो त्यो सदस्यता जुन दिएको छ, नवीकरण भनेको कुरा नै उहाँको मिलेको छैन, नवीकरण हुँदैन।
हजुर।
उहाँले त नयाँ सदस्यता लिनुभयो भने पनि नयाँ पो लिनुपर्ने हो त। नवीकरण भनेको संविधानमा सदस्यता स्थगन भनेको छैन, सदस्यता परित्याग भनेको छ।
हजुर।
परित्याग गरिसकेपछि नवीकरण हुँदैन, परित्याग गरेपछि नवीकरण हुँदैन।
त्यसै पूर्व राष्ट्रपतिले राजनीति गर्छु भन्ने कुरा स्वाभाविक होइन।
पूर्व राष्ट्रपतिलाई राजालाई चाहिँ दल खोलेर आउनुहोस् भन्ने होइन, वा कुनै दलमा जानुहोस् भन्ने, अनि पूर्व राष्ट्रपतिलाई दलको सदस्यता नवीकरण गर्न हुन्न भनेर भन्ने एमालेको दल पार्टी नीति के हो? मैले अघि नै उद्धृत गरेँ शङ्कर पोखरेलको अभिव्यक्ति, होइन?
हो।
त्यो भएको हुनाले यिनीहरूलाई फेरि राम्रोसँग थाहा छ, राजाबाट दल खोलियो भने त हामी जेरो हुन्छौँ भन्ने सबैलाई थाहा छ,
अब स्वागतजीले अगाडि भन्नुभएको कुरा कि एउटा जस्तो यो सरकारै परिवर्तन गर्नुपर्छ भनेर न्यायालयले भनिदिनु पर्नेमा किन चाहिँ परिणत नगर्ने भनेर प्रश्न सोध्यो भनिरहँदाखेरिमा यहाँ सबैलाई आफूले देशको चाहिँ खामो धामेको छु, देश नै मैले धानेको छु भने यसरी माओवादी अध्यक्ष प्रचण्डले एउटा टिप्पणीको कुरा अगाडि बढाउनु भएको छ। आफूले खाँबो छाड्यो भने देशै ढल्ने प्रचण्डको दाबी छ, यसलाई कसरी हेर्ने?
होइन? सबैको आफ्नो आफ्नो खाँबो हुन्छ, होइन? आफू मरेपछि त सबै सकिहाल्छ नि संसार। हामी बाँचुन्जेल आफ्नो लागि हो, आफू मरिसकेपछि सकियो। उहाँले त्यही कुरा भन्नुभएको हो, होइन?
माओवादी अध्यक्ष प्रचण्डलाई यस्तो किन लाग्यो? आफू देशको खाँबो हो, आफूले छोडेपछि देशै ढल्ने भन्ने उहाँको दाबी छ।
एकचोटि छोडेर हेर्नु नि त सबै थोक, यो छोडेर हेर्नु, त्यस्तो केटाकेटीहरूले गर्ने कुरा हो त्यो। म भएन भने सबै त अन्त्य हुन्छ होला भनेर भन्ने कुरा
अब माओवादीभित्रको कुरा चाहिँ के हो स्वागत चाहिँ? जनार्दन शर्माले त्यसमा विमति जनाउनु भएको छ, कसैले काँध छाड्दैमा पृथ्वी ढल्दैन, शेष नागले पृथ्वी बोक्ने अन्त्य कथा हो भन्नुभएको छ।
हो। होइन, यहाँ प्रश्न भइसक्यो त, राजा नहुने हो भने मात्रै देश अन्त्य हुने हो कि? नेताहरूले त सिधै अन्त्य गरेकै छैन। अहिले यी एकैचोटि बेचा होइन, यही देउबा र ओलीले बेचा होइन महाकाली, अनि एमसिसीमा देश बेचेको यिनै चाहिँ ओली देउबा प्रचण्डले होइन। यिनीहरू चाँडो ढलेको हेर्न चाहन्छन् जनता त, होइन र? उनीहरू हुँदाखेरि चाहिँ देश ढल्यो कि, हेर्नुहोस्, यिनीहरू ढलेर देश ढल्ने होइन। हामी एउटा गीत गाउँथ्यौँ नि, एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा, एउटा मान्छे बाँचिरहनुले कति घाटा लाग्छ देशलाई भन्ने चाहिँ अर्को गीत बनाउनु पर्ला।
हो। तर जनताको कमजोरी हो कि काङ्ग्रेसका सभापतिले अस्ति एउटा कार्यक्रममा के भन्नुभएको छ भने त कतिचोटि प्रधानमन्त्री भइस् भनेर मलाई बारम्बार प्रश्न सोध्छन्, जनताले मत हाले त मैले के गर्ने भनेर उहाँले जवाफ दिनुभएको छ।
ठिक हो त, शेरबहादुर देउवाको म समर्थनमा छु। शेरबहादुर देउवाले प्रष्ट भनेको हो, संविधानमा यही लेखा छ त, 50 चोटि पनि हुन पाउने होइन, नमरुन्जेल प्रधानमन्त्री भएर नपाउने कुरो संविधानमा लेखा छ त। यो विरोध गर्ने कसैलाई अधिकार छैन।
हजुर।
तपाईँले विरोध गर्नुपर्छ भने संविधानको विरोध गर्नुपर्छ, देउवाको, ओलीको, प्रचण्डको होइन नि। देउबा, ओली, प्रचण्डले चाहिँ प्रधानमन्त्री हुन नपाउने भनेर लेखाएको छ संविधानमा त। गाउँपालिका र नगरपालिका, महानगरपालिकाको अध्यक्ष मात्रै, प्रमुख मात्रै दुईचोटि भन्दा हुन नपाउने लेखाएको छ।
हजुर।
प्रधानमन्त्री त बाँचुन्जेल हुन पाउने लेखाएको छ। अनि तपाईँ संविधान चाहिँ यही राख्नुहुन्छ, व्यवस्था यही राख्नुहुन्छ, अनि कतिचोटि प्रधानमन्त्री भएको भनेर गाली गर्नुहुन्छ, यो मूर्ख्याइ हो। कुनै पनि जनतालाई यी बुढाहरू धेरै पटक भए भन्ने लाग्छ भने तपाईँले व्यवस्थाको विरोध गर्नुपर्छ।
हजुर।
व्यवस्था चाहिँ यही हुनुपर्छ भन्ने। अनि तपाईँ जस्तो जनतालाई यी नेताले दिने यही हो नि, तपाईँले यो सहनुपर्छ, स्वीकार गर्नुपर्छ। देउवाले भनेको ठिक छ, संविधानमा जतिचोटि पनि हुन पाउने लेखा छ, म जतिचोटि पनि हुन्छु।
हो।
संविधान बमोजिम गरे हो त। संविधानको विरोध स्वागत नेपालहरूले गर्दैछन्, स्वागत नेपालहरूलाई समर्थन गर्नु नि त, होइन र? देउवालाई कतिचोटि प्रधानमन्त्री हो भनेर प्रश्न नगर्नुहोस्, ओलीलाई प्रचण्डलाई नगर्नुहोस्। संविधानमा त्यही छ, तपाईँलाई यही चाहिएको यही मान्नुहोस्, फेरि पनि उहाँहरूलाई नै बनाउनुहोस् त्यसो हो भने।
हजुर।
होइन भने संविधानको विरोध गर्नुहोस्, गणतन्त्रको विरोध गर्नुहोस्, राज संस्थाको पक्षमा उभिनुहोस्।
अब माओवादी अध्यक्ष प्रचण्डले सहकारी प्रकरणमा भैरवा कारागारमाबाट स्थानान्तरण भएर नखु कारागारमा आएका रासोपा सभापति रवि लामिछानेलाई भेट्न नखु कारागारमै पुग्नु भएको छ। त्यहाँ उहाँले भेटमा चाहिँ मेरो जस्तो समान मुद्दा भएका अरू मान्छेहरूले उन्मुक्ति पाएका छन् र उहाँ दुब्लाएको कुराहरू र मलाई राजनीतिक प्रतिशोध भनेर माओवादी अध्यक्षलाई भनेका कुराहरू पनि बाहिर आएको छ। प्रचण्ड भेट्न जानुलाई कुन रूपमा हेर्न सकिन्छ स्वागतजी?
यो अन्तर्वार्तामा खालि ओलीको, प्रचण्डको, अर्को कसको बारेमा मात्रै मैले टिप्पणी दिने हो कि नेपालको राजनीतिमा राइट टु रिजेक्टको नयाँ मुद्दा स्थापित गरेर सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराउने म 30 वर्ष अगाडिदेखिको सुगौली सन्धिको प्रति गायब गरेको, यिनीहरूले बेचेको कुरा उठाउने म, नेपालको मानचित्र नेपालको संविधानमा राख्नुपर्छ भनेर संविधान निर्माणका बेलामा 75वटै जिल्लामा पुगेर छलफल चलाएर संविधान सभालाई बुझाउने म, विश्वका धेरै देशमा संविधानमै देशको मानचित्र छ, मानचित्र अदालतले यहाँ प्रस्तुत गर भनेर आदेश गराएको कुरामा यत्रो समयदेखि फलोअप गर्दै आउने म किन टिस्टा टु काँगडा नेपाल पुग्न सक्दैन, इन्टरनेसनल ल अनुसार जानुपर्छ अन्तर्राष्ट्रिय अदालतमा भनेर चाहिँ आदेश जारी गराउने गरिकन होइन हाम्रो लोकेन्द्र ओलीज्यूहरूले गरेको मुद्दामा बहस पैरवी इत्यादि अभियान चलाउने म, अनि मैले यिनका बारेमा मात्रै टिप्पणी गर्नुपर्ने, अनि मैले यिनका बारेमा मात्रै बोल्नुपर्ने, मेरो आफ्नै केही विचार थोरै थोरै भए पनि योगदान, अरू दलले पनि आफ्नो विधानमा सिद्धान्तको रूपमा राखेका right to recall, right to reject नेपालमा सुरु गराएर अदालतबाट आदेश गराउने म, अनि मेरो आफ्नै कुराहरू छैन र।
हजुर।
त्यसो भएको हुनाले उहाँहरूका बारेमा भन्दा यी पहलुहरूमा गणतन्त्र कसरी अन्त्य गर्ने, राष्ट्र संस्था कसरी स्थापना गर्ने, यसमा गरौँ न। अब हामी विश्वमै नभएको राष्ट्र संस्था पुनर्स्थापनाका लागि नयाँ ढङ्गले हस्ताक्षर अभियान, त्यो पनि नयाँ खालको, यो अहिले जस्तो क्याम्प राख्ने गोलीको त्यस्तो होइन, मान्छे छक्क पर्नेछ, त्यो ढङ्गको गर्दैछौँ।
राजसभा चलाएको जस्तो हस्ताक्षर अभियान त होइन।
एउटा आन्दोलन तिहारपछि राज संस्थाकै नेतृत्वमा हुँदैछ,
हुन्छ त स्वागतजी, मान्छे त यो राजसंस्थाको आन्दोलन अब हुन्छ र भनेर प्रश्न गरिराखेका छन् कि हामीसँग। अब
हो त्यही त भनेको त। किनभने राणा विरुद्धको आन्दोलन कति वर्ष चल्यो? 104 वर्ष चल्यो।
हो।
पञ्चायत विरुद्धको पनि 30 वर्ष चल्यो, घोषणा भएको दिनदेखि सुरु भएको हो। उहाँहरू 14 वर्ष कति कति जेल बस्नुभयो अरे, हाम्रो साथीहरू त 4-5 महिना मात्रै बस्नुभयो त, होइन र?
हो।
अब अर्को कुरा हेर्नु सँगसँगै उहाँहरूको आन्दोलन पनि त 8 वर्ष त 4 वर्ष त सिधा सिधा तुइएको हो नि। संविधान सभा नै तुइयो, संविधान सभालाई नै आन्दोलनको रूप हो भन्नुहुन्थ्यो, संविधान सभा असफल भयो त तुइयो त 4 वर्ष, 4 महिना हुँदैछ। र नेपाली समाजलाई यो के आन्दोलन होइन, यो क्रान्ति होइन, यो परिवर्तन होइन, जहाँ अरूहरूले आन्दोलन सुरु गरेको कैयौँ दशकपछि मात्रै समाज दुई भागमा विभाजित भएको थियो, व्यवस्थाका विरुद्ध र पक्षमा। तर श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जम्मा 3वटा सम्बोधनले नेपाली समाजलाई दुई भागमा विभाजन गरिदियो, एक थोपो रगत नझारिकन। केपी ओलीहरूले मान्छे मार्न लगाए, बाघले झम्टे जस्तो झम्टेर मारेर आऊ भनेर गोलीकाण्ड मचाए, तर शान्तिपूर्ण हिसाबले श्री 5 महाराजाधिराज सरकारबाट 3वटा वक्तव्यको भरमा मात्रै नेपाली समाजलाई यसरी दुई भागमा विभाजन गर्न सफल भएको छु कि आज हर एक मान्छे तपाईँ काङ्ग्रेस कि एमाले, माओवादी कि अर्को राप्रपा सोध्दैन, तपाईँ गणतन्त्रवादी कि तपाईँ राज संस्थावादी, तपाईँ विदेशी दलाल गणतन्त्रवादीको पक्षमा कि राष्ट्रभक्त देशभक्त राज संस्थाको पक्षमा भनेर सोध्छ।
हजुर। हो।
नेपाली समाज ठ्याक्कै दुई भागमा विभाजन भयो, आन्दोलन यहाँसम्म आइपुग्यो। 3टा वक्तव्यको आधारमा कुनै पनि देशको जनतालाई दुई भागमा विभाजित गर्न सक्ने यत्रो ठुलो आन्दोलन अहिलेसम्म भएको थिएन। अब यो दुई भागमा विभाजित भइसकेपछि तिहारपछि आन्दोलनको स्वरूप, आन्दोलन धेरै प्रकारको हुन्छ नि।
हजुर।
साहित्यकर्मीले साहित्यिक ढङ्गले गर्छ, पत्रकारिता गर्नेहरूले आफ्नो ढङ्गले गरिरहनु भएको हुन्छ, तपाईँको चाहिँ प्रोफेसरहरूले वकिलहरूले आफ्नो ढङ्गले गरिरहनु भएको हुन्छ।
हो।
र आज हर एक मान्छेलाई तपाईँ सडकमा गएर सोध्नुहोस्, तपाईँलाई यी स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन, कम्बोडियामा पैसा थुपार्नेलाई लगाउनु पर्छ कि पर्दैन गोर्खे लौरी, सबले हुन्छ भन्छन्, पर्छ भन्छन्, राष्ट्र संस्था चाहिन्छ भन्छन्। समाजमा यो के आन्दोलन भनेको उहाँहरूले जस्तो धर्मप्रसाद ढकालको टाउको काटे जस्तो मात्रै हो र? आन्दोलन त मान्छेलाई
तर विश्वास किन नभएको मान्छेलाई? राजावादी पार्टीभित्रको बमण्डरको विषयले हो कि दुर्गा प्रसाई एकातिर लाग्ने, राजसंस्थावादीहरू भन्नेहरू अझै पनि पार्टीमा चाहिँ मलाई अनुशासन समितिको सभा संयोजक चाहियो भने नवराज सुवेदी निर्वाचन आयोग धाउने, कमल थापाले त्यस्तै खालको टिप्पणी गर्ने।
होइन, त्यो होइन नि, यो त होइन, यो त ठिक छ त, उहाँहरू पार्टीमा हुनुहुन्छ होइन र, पार्टीभित्रको आफ्नो कुरा गरिरहनुहुन्छ। पञ्चायतकालमा पनि पञ्चायत अन्त्य गर्न काङ्ग्रेस एमाले नै होइन, तत्कालीन माले नेकपा चौमा यी सबै त्यहाँभित्र प्रवेश गरेकै थिए। दलको त आफ्नो एउटा विधान हुन्छ, अनुशासन हुन्छ, त्यहाँको प्रक्रिया हुन्छ, त्यो गर्न उहाँहरूलाई छुट छ मजाले। त्यो अनुशासनमा बाँधिनका लागि नै हो दल भनेको।
होइन र? फरक विचार आयो भने फरक विचारमा छलफल हुन्छ, सामान्य प्रक्रिया हो नि त्यो। तर अस्ति एयरपोर्टमा आएका मान्छे राप्रपाका मान्छे हुन्, त्यो अर्को अभियानका मान्छे हुन्, ती सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, सबै अभियान सबैका र त्योभन्दा बढी यी कुनै पनि मान नभएका स्वतन्त्र मान्छेहरू।
हजुर।
जनआन्दोलन भनेको त्यही भएर दललाई बोइकट हुन्छ कि त्यहाँ कुनै दलको नाम हुँदैन, जनआन्दोलन एउटा समिति हुन्छ, तर त्यहाँ दलका मान्छे हुन्छन्। पञ्चायत विरुद्धको आन्दोलन जुन भनेर उहाँहरूले गर्नुभयो संयुक्त जनआन्दोलन, 7वटा वाम मोर्चा थिए, वाम पार्टीहरू थिए, अनि नेपाली कङ्ग्रेस थियो, अरूहरू पनि थिए, तर पार्टीका नाम थिएन नि त।
हो,
जनआन्दोलन समिति थियो, त्यसरी नै जनआन्दोलन समिति हो।
भनेपछि तिहारपछि राज संस्थाको आन्दोलन सुरु हुन्छ त्यसो भए।
राज संस्थाको आन्दोलन अहिले पनि जारी छ नि, अहिले पनि हर ठाउँमा हर एक मान्छेले अर्को मान्छेलाई कन्भिन्स गरिरहेछ, अब जुट्नुपर्छ, ज्वार भाटा चाहिँ दन्काउनुपर्छ भनेर। हर एक मान्छे आन्दोलन के कम्युनिस्टहरूले पहिला पहिला भूमिगत गरेको मात्रै हुन्छ, अहिले चाहिँ भइरहेको छैन र अहिले पनि हर एक मान्छे आन्दोलित छ। आन्दोलनकर्मी साथीहरूले अहिले पनि भित्रभित्रै सङ्गठन बनाइरहनु भएको छ, कन्भिन्स गरिरहनु भएको छ, तयारीमा जुटिरहनु भएको छ। त्यसो भएको हुनाले आन्दोलनको अर्को रूप अहिले पनि छ।
हस्, समय र संवादलाई धन्यवाद।
आभार।